अन्त माया लाको भए नलुकाउ भो तिमीले, हो अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको नदुखाउ भो तिमीले। को अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। रगतले देशै भिजेथ्यो, म शहीद भए रे आमा, म शहीद भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले हैन। एक्लै तिमी नआऊ म मातिएको बेला, एक्लै तिमी नखिपी भकारी बुन्नु बासैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले, निलैलै लगाइदेऊ न मायाले।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् EPN channel. हामीलाई हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
तपाईँ त्यहाँ हेर्दै हुनुहुन्छ EPN channel र म रहेको छु आशिष अधिकारी। सधैँ डिफ्रेन्ट भिडियो लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ र यति बेला तपाईँले देख्नुभएको छ साइडमा एकजना भाइ हुनुहुन्छ, एकदमै तपाईँहरूले पनि चिन्नुभएको भाइ हुनुपर्छ उहाँ चाहिँ, र उहाँ फर्मर आरजे पनि हुनुहुन्छ र विभिन्न साङ्गीतिक प्रोग्रामहरूमा चाहिँ उहाँ पार्टिसिपेट लिइराख्नु भएको छ र उहाँको एउटा गायकी क्षमतालाई नै कदर गरेर म उहाँसम्म आइसकेको छु। अबको समय साङ्गीतिक बनाउन चाहन्छु र साङ्गीतिक बनाउने क्रममा भाइलाई मैले भेटेको छु र अबको समय भाइलाई स्वागत गर्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हो,
र भेट्ने बस्ने भन्दा भन्दै आज बल्ल जुर्यो होइन त?
धेरै पछि।
मैले त भनि नै हालेँ होइन, परिचय आफ्नो देऊ नि त, बस्ने बसोबास कहाँ छ के छ?
हजुर, मेरो नाम चाहिँ सन्जय कुवर, घर चाहिँ पोखरा लेखनाथ 30 खुदीमा। अहिले चाहिँ नर्मल्ली भन्दाखेरि चाहिँ जस्ट म्युजिकल
यस म्युजिकसँगै आबद्ध हुनुहुन्छ भनेपछि
म्युजिकमै छु।
र जस्तो अब गीत नै अब कस्तो खालको गीत बढी मनपर्छ तपाईँलाई चाहिँ?
गीतहरू मलाई अलिकति यो पुरानो प्लस आधुनिक बेसको गीतहरू चाहिँ बढी मनपर्छ।
आधुनिक बेसको गीतहरू बढी सुन्नुहुन्छ, मन पराउनुहुन्छ होइन?
त्यो
र सुरुवात गीतबाटै गरौँ, त्यसपछि अरू कुरा गरौँला है। एकदम बेस्ट आफूलाई मनपर्ने गीत चाहिँ एउटा सुरु गरौँ त्यहाँबाटै।
मलाई मन परेको गीत चाहिँ त्यो शब्द राम्रो छ त्यो गीतको, आधुनिक गीत हो।
हजुर हजुर,
म गीत नै ट्राई गर्छु।
ओके ओके।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले हैन। Thank you.
Pramod खरेलको गीत थियो होइन?
हजुर।
एकदम मनपर्ने गायक को हुनुहुन्छ?
मनपर्ने गायक आधुनिक नै गीत मनपर्ने भएको भएर होला, प्रमोद खरेल, अन्जु पन्त, शिव परियार बेस्ट नै लाग्छ गीतहरू पनि।
बेस्ट गायक? उहाँ नै मनपर्छ र मलाई पनि बेस्ट लाग्ने उहाँहरूकै गीत चाहिँ एकदम बेस्ट लाग्छ अरूभन्दा है।
ए हजुर।
र गीत सङ्गीतमा कति वर्षदेखि लाग्नुभयो तपाईँ चाहिँ?
गीत सङ्गीतमा त थुप्रै भयो।
थुप्रै भयो। कति वर्ष उमेरदेखि तपाईँले चाहिँ गीत सुरु गर्नुभयो, गाउन सुरु गर्नुभयो?
लगभग म चाहिँ सुन्या भने चाहिँ एसएलसी सकिए पछाडि गीत सङ्गीतहरू सुन्थेँ, मजाले गीतहरू सुन्थेँ, गीत सङ्गीतहरू सुन्न पनि आनन्द आउने होइन। अनि कहिलेकाहीँ मेला महोत्सवहरूमा पनि प्रोग्राम हेर्न जाने।
पक्कै पनि।
त्यसपछि मैले पनि त्यहाँ स्टेजमा गएर त्यो गाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ सानैदेखि फिल चाहिँ हुन्थ्यो। म्युजिकहरू पनि सुनिराख्ने, म्युजिकलाई पनि माया गरिराख्ने भएको भएर पनि होला त्यो होइन। अनि लगभग 12 पछाडि मैले अलिअलि गीतहरू गाउने, सामान्य स्कुलको केही प्रोग्रामहरूमा गाउने, बाहिरको केही सामान्यतया सानो प्रोग्रामहरूमा गाउने, त्यसरी नै बिस्तारै अगाडि लगेँ।
ओके, ठिक छ। अलिकति यता पारिवारिक पृष्ठभूमितिर जाउँ अनि त्यसपछि फेरि फर्कौँला है।
हुन्छ।
र घरमा को को हुनुहुन्छ अहिले?
घरमा मम्मी, बुवा, भाइ, म, हजुरआमा, बुवा सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
र उहाँहरूको तपाईँलाई होइन सपोर्ट कस्तो छ? उहाँहरूको तपाईँप्रति सपोर्ट चाहिँ
फ्यामिलीबाट
गीत सङ्गीतमा
चाहिँ राम्रै सपोर्ट छ।
राम्रै छ। र तपाईँले सानैदेखि अब यो गीत सङ्गीतलाई मन पराउने होइन, अब गाउँदै पनि आउने, र कहिले सोच्नु भएको छैन अब म गीत निकाल्छु, म चाहिँ अब आफूले भनौँ न अब गीत निकालेर चाहिँ अब एउटा चाहिँ अलिकति आफूलाई पनि चिनाउने एउटा बाटो खोज्छु, अझै अझै माथि अपग्रेड हुन्छु भन्ने त्यस्तो सोच्नु भएन?
हजुर। त्यो पनि सोचेको छु सोच्नलाई। अब कस्तो छ भन्दा अहिले नेपालको गीत सङ्गीतको कुराकानी गर्दा एउटा मात्र गीत तयार पार्नको लागि त्यहाँ ठुलो लगानी चाहिन्छ। तपाईँको नर्मल एउटा अडियो तयार मात्र गर्नको लागि अहिलेको यो ट्रेन्डलाई हेर्ने हो भने चाहिँ नर्मल्ली पनि हामी गेस गरौँ 50-60 हजार जस्ट अडियोको लागि लाग्छ, भिडियोको लागि त अब कुरै छोडौँ होइन।
पक्कै भने।
त्योसम्म अलिकति गाह्रो पनि छ, तर
भनेपछि नेपालको कन्टेक्स्टमा एउटा गायकलाई गीत निकाल्दै गर्दा बहुत गाह्रो छ,
हजुर म्युजिकमा चाहिँ गाह्रो छ अगाडि बढ्न।
आर्थिकको प्रब्लम चाहिँ बढी छ।
हजुर।
भनेपछि सामान्य एउटा गायकले चाहिँ गायक बन्ने सपना मात्रै देख्नुपर्ने हो।
सपना स्ट्रगल गर्ने हो र अलिकति राम्रो छ, उसले राम्रैसँग भनौँ न सङ्गीतलाई अलिकति साधनासँगै अगाडि बढाइरहेछ भने चाहिँ त्यस्तो गाह्रो छैन,
जादुमय स्वर भएछ भने चाहिँ कतै न कतै कसैले चाहिँ अब लाएछ भन्ला, नत्र भने सामान्यतया गाउने मान्छेलाई चाहिँ गाह्रै छ होइन।
गाह्रै छ। हजुर
र फेरि अर्को गीत सुनौँ होइन, आज हामी सेन्टिमेन्टल प्याटर्न गीत सुनौँ होइन।
हजुर
मलाई पनि एकदम मनपर्ने प्याटर्न हो यो चाहिँ गीत सङ्गीतमा चाहिँ।
हजुर हजुर।
अब कुन गीत सुन्ने त?
अहिले यो क्रममा चाहिँ एउटा पुरानो गीत ट्राई गर्छु, लिजे सिङ्गर नारायण गोपालको गीत ट्राई गरौँ होला है।
ओके ओके।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। Thank you.
पक्कै पनि त्यस्तो गल्ती गरेको मातिएको क्षण छ कहिले गीतमा त त्यो शब्दमा कतै आफै पनि परिएछ कि छैन भनेर?
त्यो चाहिँ त्यस्तो परेको छैन।
छैन। स्वर सम्राट नारायण गोपालको गीत थियो होइन त?
हजुर
पक्कै पनि कालजयी गीत भन्नु पऱ्यो अझै होइन।
हजुर।
र गीत सङ्गीतको भविष्य कस्तो छ नेपालको कन्टेक्स्टमा? अझै जाउँ न, अब अझै कतिले खोतलौँ न, तपाईँ गीत गाइराख्नु भएको होइन धेरै वर्षदेखि।
मैले बुझेअनुसार चाहिँ नेपालमा गीत सङ्गीत चाहिँ अहिले फर्स्ट आएको छ। जस्तो अहिले हामी यो ट्रेन्डलाई हेर्ने हो भने पहिला मान्छेले हिन्दी गीतहरू सुन्थे होइन, जस्तो अहिले नेपाली गीतहरू सुन्ने एकदमै ट्रेन्ड बढाएको छ। नेपाली गीत सङ्गीतहरू यो भनेको नेपाली म्युजिकको लागि एउटा गायकलाई मात्र नभइकन सङ्गीतकार, त्यो भित्रको एरेन्जरको सबैको लागि एउटा फाइदाको कुरा पनि हो।
भनेपछि भविष्य चाहिँ छ, तर अब एउटा गायकलाई गायक भन्दै गर्दाखेरि होइन, अब आर्थिक समस्या छ आफ्नो ठाउँमा छ होइन, त्यो आर्थिक समस्यालाई हल गर्न अथवा त्यसलाई चाहिँ भनौँ न अब त्यसलाई चाहिँ सरकारले चाहिँ होइन कस्तो किसिमको चाहिँ अब प्लेटफर्म दिनुपर्छ त्यस्ता गायकहरूलाई अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
छ। हजुर हजुर। मैले बुझेअनुसार जस्तो नेपालमा यो प्रोफेसनल सिङ्गरको लागि पनि सरकारले केही पनि गरेको छैन है, मैले बुझेअनुसार। तर अरू देशमा हेर्ने हो भने सङ्गीतमा भर्खरै सिक्दै गरेको, भर्खरै तपस्या गरेकोलाई पनि सरकारले धेरै साथ, सरकारबाटै सपोर्ट भइरहेछ कि। तर नेपाल यो सङ्गीत अहिले जुन फस्टाइरहेको अनुसार कुरा गर्नुपर्दा त सरकारले प्रोफेसनल सिङ्गरलाई मात्र होइन, सङ्गीतमा भर्खरै आउँदै गरेको प्रतिभालाई पनि आर्थिक स्तरमा सहयोग पुऱ्याउनुपर्छ।
एउटा उदाहरण कस्तो भन्न सकिन्छ भने एउटा गायकले गएर कुनै एफएममा अथवा टिममा गाइदिएछ, उसलाई रोयल्टी छैन होइन।
हजुर।
अब भनेपछि यो किसिमको यो माहौल कसले गर्दा सिर्जना भयो? एउटा गायक चाहिँ गाएर गएर नगाइदिएको भए नि हुन्थ्यो कि उनीहरूले रोयल्टी नपाउनु भएपछि ऊ अब फेमस हुनुपर्ने छ, राम्रो टेलिभिजनमा गएर टक्क गाउन पाए पैसा नभए नि हुन्छ भन्ने एक किसिमले गायकले बिगारेको ट्रेन्ड हो कि के जस्तो लाग्छ? यो चाहिँ रोयल्टीको कुरा छ नि जुन
रोयल्टीको कुराहरू चाहिँ अलिकति रोयल्टीहरू त्यति गायकहरूले अहिले पाएको छैन, तर बल्ल बल्ल अलिकति केही ऊ चाहिँ भएको रहेछ अहिले पछिल्लो क्रममा रोयल्टीमा चाहिँ गायकहरूको।
भन्न खोजेको मैले तपाईँले कसरी बुझ्नु भन्दा जस्तै एउटा गायक एउटा एफएममा गएर गाइदिएछ हो, उसले पारिश्रमिक छैन उसको, तर ऊ एफएममा गएर गाउनै उसलाई मजा लाग्छ भने गायकले कता बिगारेको होइन त्यो ट्रेन्डलाई, त्यो जस्तो जुन इम्पोर्टेन्सलाई, गायकको इम्पोर्टेन्सलाई ऊ आफूले त बिगारेको होइन भन्ने मेरो क्वेसन हो कि।
हजुर, त्यो इन्टरभ्यूको पार्ट्स भयो एफएममा चाहिँ होइन, किनभने जस्तो त्यो पनि पर्छ पर्नलाई जस्तो।
एफएम लगायत कुनै पनि ठाउँमा चले गायक प्रमोद खरेल शिवपुरी यस्ता गायकको त कुरा नगरौँ, बिसाइड that भन्न खोजेँ मैले चाहिँ।
हजुर, त्यो जस्तो पार्टीहरूमा गीतहरू बज्छ, रेडियोमै पनि गीतहरू बज्छ, त्यहाँबाट पनि उठ्नुपर्ने भन्ने कुरा हो, त्यो पनि हो एक हिसाबले।
ठिक छ, अब अर्को गीत सुनौला।
कुन एउटा राष्ट्रिय गीत सुनाउँ होला त्यसो भए, मलाई मनपर्ने शहीदको बारेमा छ यो गीतको चाहिँ।
हुन्छ।
जस्तो कस्तो गीतकै बारेमा भन्दाखेरि चाहिँ 62 63मा पनि आन्दोलन भएको थियो, प्रजातन्त्र आयो होइन, अनि चाहिँ देश त जहाँको त्यहीँ छ होइन, शहीदहरू त कति शहीद भए नेपालीहरू होइन, देश त जहाँको त्यहीँ छ, तर त्यो शहीदको आत्मालाई चाहिँ के लाग्छ त नि यो देश देखेर, हामीले देशकै लागि बलिदान गरे तर देश त जहाँको त्यहीँ छ, ऊ त शहीद भइसक्यो अरे भन्ने खालको नेसनल सङ छ, म सुनाउँछु है।
डेफिनेटली। ओके। ओके।
मेरै रगतले देशै भिजेथ्यो, मेरै रगतले देशै भिजेथ्यो, म शहीद भए रे आमा, म शहीद भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा। मर्नेहरू फेरि फर्कँदैनन्, बाँच्नेहरू बोल्दैनन्, तिमीले झन्डा ओढाई आगो लगाउँदा सपना साकार हुँदैनन्। यहाँ भोको पेटलाई खाना देऊ, यहाँ नाङ्गो शरीरलाई ढाकिदेऊ, यहाँ नाङ्गो शरीरलाई ढाकिदेऊ। मेरो अन्तिम सासले देह छोडेथ्यो, म शालिग भए रे आमा, म शालिग भएको धेरै भयो, मेरो देश उस्तै छ रे आमा, मेरो देश उस्तै छ रे आमा। Thank you.
पक्कै पनि अति नै अति नै मार्मिक शब्दहरू छ यो गीतको चयन त्यसरी छ होइन।
हजुर,
र यस्ता गीतहरू गाउँदै गर्दा कहिले कहिले रुन मन लाग्ने, कहिले कहिले आङ जिरिङ्ग हुने त्यस्तो हुन्छ कि हुँदैन एउटा गायकलाई चाहिँ?
गायकलाई त्यो फिल चाहिँ चाहिन्छ, जस्तो राष्ट्रियता भाग बोकेको गीतहरू गाउँदाखेरि जस्तो सेन्टिमेन्टलहरूमा त्यो चाहिँ हुन्छ। तर कुनै कुनै गीतहरूको शब्द यति मन छुने हुन्छ, त्यो अटोमेटिकल्ली आफैलाई प्रायः जस्तो फिलिङ भनौँ न, कहिलेकाहीँ रुनु पनि आउँछ है।
पक्कै पनि आउँछ। अब हामी नर सुन्नेलाई त रुन आउँछ, एउटा गायकले त्यो फिल गर्ने त्यो एउटा हुन्छ नि लेभलमा पुगेको गायकलाई चाहिँ अझ बढ्यो होला भन्ने मैले सोच्छु।
हजुर
जस्तो तपाईँको स्वरले चाहिँ प्लेटफर्म नपाएको हो कि मैले देख्दाखेरि है, अथवा प्लेटफर्म नखोजेको खास के हो?
हजुर,
तपाईँले मैले जादुमै छ तपाईँको स्वरमा पनि मैले देख्छु त्यो त।
त्यो प्लेटफर्मै नपाएको भन्दा केही प्लेटफर्महरू जस्तो प्रोग्रामहरूमा चाहिँ अहिले पछिल्लो समय चाहिँ केही भइरहेछ, तर अलि
नखोजेको हो कि भनिन्छ है मेरो क्वेसनमा। फेरि मैले प्लेटफर्मै नपाएको मेरो स्वर त्यस्तो होइन भन्ने जस्तो कुरा नगर्नुहोस् कि, नभन्नुहोस् होइन, कि नखोज्नु भएको त्यो ठाउँहरू भन्न खोजेको।
हजुर, त्यसको लागि अलिकति गीत सङ्गीतहरू आवश्यक पर्छ। जस्तो भनेअनुसार नै केही गीतहरू आएर आफ्नो गीतहरू पनि आएर चाहिँ प्लस आफूलाई चिनाउनको लागि ल उसको पनि गीत रहेछ है यो खालको पनि, अनि अलिकतिको ट्रेन्डमा चाहिँ अलिकति गीत सङ्गीतहरू भने चाहिँ मोस्टली हिट नै हुनुपर्छ कि।
आफैले लेख्न पर्ने हुनसक्छ। त्यो शब्द चयन पनि खत्रै हुनु पऱ्यो नि त, एउटा गायकको स्वर मात्रै नभइकन गीत कसरी चल्छ, शब्द चल्छ कि स्वरले चल्छ?
हजुर हजुर,
म फेरि भन्न मन लाग्यो, सोध्न मन लाग्यो।
गीत चाहिँ
जस्तै एउटा शिव परियार प्रमुखले गाएको गीत शब्दलाई बिसाइड राखौँ, उहाँहरूको स्वरमा कता कता जादु छ कि, कतै उहाँको स्वरले मात्रै चलेको हो कि गीत अथवा शब्दले चलेको हो, केले चल्छ खास वास्तवमा गीत?
एउटा गीत चल्नको लागि चाहिँ मान्छेले जस्तो गीत कुनै पनि गीत सुन्दाखेरि मैले आफूले विचार गर्ने अनुसार मान्छेको दिमागमा पहिला शब्द नै ठोकिन्छ है, त्यसपछि त्यसको म्युजिक होइन। अहिले कस्तो पनि छ भन्दाखेरि कस्तो कतिपय यस्तो झुर गीतहरू पनि छ तर भिडियो एकदम खतरा भइरहेछ, कतिपय यस्तो यो गीत चाहिँ चल्नुपर्ने हो भइरहेछ, त्यसको भिडियो राम्रो भइरहेछ छैन,
गइरहेछ भनेपछि लेभल अफ अडियन्स, अडियन्सको लेभल हुन्छ यसमा चाहिँ, कुन अडियन्स कस्तो अडियन्स, कुनले कस्तो गीत मन पराउने भन्नेमा पनि अब हिट हुने नहुने कुराहरू भर पर्छ जस्तो लाग्यो होइन र?
त्यो पनि पर्छ। हजुर
मैले कुन मन पराउँछु त्यो तपाईँले कुन मन पराउँछ भन्ने कुरा हुन्छ नि त।
हजुर,
एउटै गीतलाई नै हामीले डिफ्रेन्ट एङ्गलले हेर्न सकिन्छ भन्ने कुराले नि होला, त्यो पनि त्यसले पनि अलिकति इफेक्ट चाहिँ पार्ला है।
पार्छ।
र अब अर्को गीत सुनाउनु त, मलाई मनपर्ने गायक अब प्रमुख खरेल नै हुन्छ, शिव परियार नै हुन्छ, उहाँको कुनै गीत छ?
शिव परियारको है हुन्छ। ल म एउटा गीत गाउँछु है त।
ल एउटा गीत सुनाउनु
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ।
पक्कै पनि राम्रो छ। जस्तो अब यो सेन्टिमेन्टल गीत गाउने मान्छेहरू बेसिकली मैले देख्दाखेरि सेन्टिमेन्टलै देखिन्छन्, किन हो खास? मैले तपाईँलाई हेर्दै गर्दा तपाईँ रक गीत गाउनुहुन्छ जस्तो मलाई लाग्दैन कि भन्न खोजेको
ए त्यो आधुनिक त्यो प्याटर्न नै भएर पनि होला।
प्याटर्न त्यही हो।
हजुर,
जस्तै एउटा त्यो चलबल लाउने अब हेर्दै ऱ्याप भन्दा जस्तो मान्छे सेन्टिमेन्टल गीत गाउन सक्दैन र? गाउनु त सक्ला नि।
कोही चाहिँ एकदमै सबै खालको गीत पनि गाउन सक्ने हुन्छ, तर जसको मेन छ नि त्यो जनरा भनौँ न आधुनिक बेसको छ भने उसले अरू गीत पनि गाउँछ, तर त्यो बेसको जसरी अरू गीत गाउन चाहिँ उसलाई अलिकति कठिन हुन्छ।
अलिक गाह्रो हुन्छ। जस्तो अब तपाईँलाई देख्दै गर्दा होइन सेन्टिमेन्टल गीत गाउनुहुन्छ र तपाईँको भोइसमा पनि सेन्टिमेन्ट छ कि त्यो देखेको छु कि मैले। त्यही भएर एउटा गायकले चाहिँ होइन अब गीत गाउँदै गर्दा ऊ पनि त्यही धारमा बगेको हुन्छ,
त्यो गीत भन्दा पनि त्यो शब्दले मायाको चिजलाई फिल गर्दै गाउने हो, त्यो भएर पनि।
त्यसरी चाहिँ गाइन्छ होइन।
हजुर
र भविष्यमा अब तपाईँ अब गीत सङ्गीतलाई त अगाडि बढाइराख्नु भएको छ र साङ्गीतिक प्रोग्राम पनि मैले देखिरहेको हुन्छु तपाईँको होइन, र राम्रो लाग्छ, रमाइलो लाग्छ आफ्नै ठाउँको होइन।
हजुर,
अझ के बन्नु मन छ ठ्याक्कै एक्ज्याक्टली भविष्यमा कस्तो किसिमको गायक बन्नु मन छ?
अलिकति चिनिने प्रोफेसनली हुनुपर्छ भन्ने चाहिँ छैन, तर अलिकति
एउटा गायकलाई सबभन्दा ठुलो कुरो के हो? आत्मसन्तुष्टि हो कि पैसा हो कि प्लेटफर्म हो कि के हुनसक्छ?
श्रोता
श्रोता नै हो एउटा गायकलाई। र तपाईँले गीत गाउँदा गर्दै तपाईँले आत्मसन्तुष्टि पनि होला नि त, एउटा आत्मसन्तुष्टिको लागि गीत गाउँछ होला नि त मान्छेहरू त, त्यही नै खुसी होला नि त कतिपय मान्छेहरू त।
कसै कसैको त्यो पनि हुन्छ, रहर पनि हुन्छ एक खालको होइन, तर श्रोताहरूले बाहिरको ट्रेन्डले पनि मन पराइदिनु पऱ्यो नि त।
अब जस्तो तपाईँलाई मैले देख्छु फेसबुक लाइभमा देख्छु कहिले कहिले होइन, तपाईँले त्यहाँ पनि गीत गाउनुहुन्छ।
हजुर हजुर हजुर।
यो फेसबुक लाइभमा गीत गाउनुको खास कारण चाहिँ के हुनसक्छ, के हुन्छ?
फेसबुक लाइभमा भनेको नर्मल्ली चाहिँ अलिकति अट्याच हुने हो।
आफूलाई चिनाउनलाई हो अथवा आफ्नो फिलिङ्सलाई व्यक्त गर्नलाई हो, के छ त्यहाँनिर चाहिँ?
अहिले पछाडि चाहिँ के भइरहेछ भन्दा मान्छेलाई यो अहिले पुरै सोसियल नेटवर्क फेसबुक युट्युबहरूको कारणले चाहिँ मान्छेसँग चिन्नको लागि पनि सजिलो भइरहेछ।
अलिकति भाइरल पनि भइरहेको छ कति मान्छेहरू।
अर्को हिसाबले चाहिँ उनी नयाँ नयाँ साथीहरूसँग कनेक्टेड हुनको लागि पनि हेल्प गर्छ नि त, त्यो हिसाबले।
र फेसबुक लाइभमा सबभन्दा बढी यो गीत कुन गीत गा भन्छन् तपाईँले भन्नुहोस् त? सबभन्दा धेरैले चाहिँ एभरेजमा चाहिँ यो गीत चाहिँ गाउनु न भन्ने कुराहरू कुन गीत छ त?
मैले अहिलेसम्म लाइभमा चाहिँ बढी भने यही आधुनिक बेसकै प्रमुख
कुन कुन चाहिँ गीत बढी चाहिँ गीत गाउनुहुन्छ तपाईँले?
थुप्रो मैले याद गरे अनुसार एउटा मैमोरो सोझो अन्तमाया लागेको भए यस्तो अलिकति हिट सङहरू नै
ल यो अन्तमाया लागु भयो भन्ने चाहिँ गाउनुहोस् न त, सुनौ ल।
ल म ट्राई गर्छु। अन्त माया लाको भए नलुकाउ भो तिमीले, हो अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले।
जस्तो यो एउटा नर्मल मलाई जान्नु मन लाग्यो होइन, गायकले शब्द लेख्दै गर्दा होइन उसलाई पढेर लेख्छ कि उसले कसरी लेख्छ? उसले उसको जीवनमै परेका हुन्छन्, कतिपय हेर्दा ठ्याक्कै यसको जीवनमा परेको भएर त्यही गीत गाएको त्यसले भन्ने जस्तो हुन्छ नि, त्यो भएर लेख्छन् कि अथवा के हो खास यो?
त्यो अब गीत सङ्गीतमा लगाइसके पछाडि गीतहरू त बनाउनु पर्यो होइन, एउटा गीतले पुग्दैन, डे बाई डे गीतहरू तयार गर्नु पर्यो। अनि शब्द भन्ने कुरा अहिले भर्खरै म लेख्छु है, एउटा यो गीतको लागि लेख्छु भनेर आउँदैन, फेरि त्यो मान्छेको क्रियाशील त्यो मुडको कुरा पनि हुन्छ, त्यसमा भर पर्छ।
पक्कै ठाउँ लोकेसन हरेक कुरा भर पर्छ होला होइन।
हजुर हजुर
र अब अन्तिम अन्तिममा छौँ हामी, एउटा मिठो गीत सुनौँ, त्यस पछाडि थोरै बोलेर बिदा हुँला।
हजुर हुन्छ। अलिकति सेन्टिमेन्टलहरू गीतहरू हामीले बढी सुनाइयो, एउटा रमाइलो खालको गीत सुनाउँदा त्यसो भए अन्तिममा।
एकदम।
चौकुना खिपी भकारी बुन्नु बासैको चोयाले, चौकुना खिपी भकारी बुन्नु बासैको चोयाले, मनको धोको पिरती चोखो लगाइदेऊ न मायाले, निलैलै लगाइदेऊ न मायाले। Thank you.
तपाईँले गीत गाउनुहुन्छ होइन, मैले गीत गाउन सक्दिनँ, खास के हुनुपर्छ यो गीत गाउने कुरामा?
हजुर,
यो गड गिफ्ट नै हुनुपर्ने हो।
गड गिफ्टै नै हुनु पुग्दैन, जस्तो हरेकको फरक फरक प्याटर्न हुन्छ, कसैले लोक
कसैको स्वर माथि जाँदाखेरि बस्छ, खक्राक्कै जान्छ, कसैको लोमा जाँदै जान्छ।
हजुर
जस्तै मेरै कुरा गरौँ न, तपाईँ जस्तो मैले गाउन सक्दिनँ नि, के हुनुपर्छ?
हजुर
म यसो रियाजको कमी अथवा म गड गिफ्टेड, म पहिल्यैदेखि भरै आउनुपर्छ जन्मिँदै, अथवा के हुन्छ यसको? यो कुरामा थोरै जान्न मन लाग्यो।
गड गिफ्टेड नै पनि हुनुपर्छ होइन, एउटा कुरो चाहिँ मेन भनेको गड गिफ्टेड पनि हुनुपर्छ। अनि अर्को कुरा भनेको गीत सङ्गीतहरू बढी सुन्नुपर्छ कि होइन। कतिपय कस्ता हुन्छन् भन्दाखेरि गीतहरू मात्र सुन्ने पनि हुन्छन्, तर गाउन चाहिँ उनीहरूलाई आउँदैन, गाउँदै गाउँदैनन् भनौँ होइन। कतिपयहरूको प्याटर्न नै फरक हुन्छ, कतिपयले एकदमै पप गीतहरू मजाले गाउन सक्ने हुन्छ, कसैलाई लोकगीत मनपर्छ, लोकगीत यस्तो राम्रो गाउन सक्ने हुन्छ, त्यो हुन्छ।
र अन्तिममा अब हामी अन्तिममै छौँ।
हजुर,
अन्तिममा मैले उहाँसँग चाहिँ धेरै अगाडि ल बसौँ नि त हामी एउटा इन्टरभ्यू लिउँ भनिरहेको थिएँ र आज बल्ल टाइम मिलेको छ। र समस्त युट्युब हेरेर बस्ने, च्यानल हेरेर बस्ने श्रोता दर्शकवृन्दहरूको लागि के भन्न चाहनुहुन्छ? तपाईँको पनि आफ्नै च्यानल छ जस्तो लाग्छ, आफ्नो च्यानलको लागि पनि अलिकति भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
अब चाहिँ thank you so much. सबैभन्दा पहिला त तपाईँले हाम्रो क्यामेराम्यान साथी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी लगभग अलिकति धेरै पछाडि इन्टरभ्यूको यो क्रम जुर्यो भनौँ होइन।
ओके, जोड्नु पर्ने रहेछ हरेक कुराहरू होइन।
अब हामी म्युजिक क्षेत्रमै अगाडि बढ्दैछौँ। जस्तो हाम्रो एकजना भाइसँग कोअर्डिनेसन गरेर ऱ्याप गीतमा अलिकति कोरस टाइपको एउटा गीत पनि हामी रिलिज गर्दैछौँ, अजुरो प्रोम्बुलको गीत। सम्भवतः हामी यो साउनको एन्डिङमा नै रिलिज गर्ने तयारीमै छौँ। भन्न चाहन्छु तपाईँले गीत सङ्गीतहरू सुन्नु, तपाईँले पनि गीत सङ्गीतहरूलाई माया गर्नु होइन, किनभने नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ। र मेरो केही कभर सङहरू पनि तपाईँले पाउनुहुन्छ, युट्युब च्यानल छ सन्जय कुवर, सम्भवतः डिस्क्रिप्सनमा लिङ्क भयो भने अझ सजिलो हुन्छ, त्यो च्यानल सब्सक्राइब गर्नुहोला।
सन्जय कुवर। डिस्क्रिप्सनमा म लिङ्क राखेको हुन्छु।
प्लस हाम्रो इपिएन च्यानल धेरै ठाउँको भनौँ न प्रतिभाहरू जन्माइसक्नु भएको छ। उहाँले विभिन्न ठाउँहरूमा चाहिँ त्यो भनौँ न अलिकति जानकारीमूलक सामाजिकमूलक क्रियाकलापहरू खोजिरहनु भएको छ। यो हाम्रो इपिएन च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्। कस्तो लाग्यो त्यो बारेमा पनि सल्लाह सुझाव दिनु।
हस्, धन्यवाद।
हजुर, thank you.
र उहाँ हुनुहुन्थ्यो सन्जय कुवर र उहाँको फेसबुकमा अहिलेसम्म हेर्ने भने आज सन्जय कुवर हुन्छ, अझ सजिलो तपाईँले फेसबुकबाट पनि उहाँलाई कनेक्ट गर्न सक्नुहुनेछ होइन। र उहाँको च्यानल छ सन्जय कुवर, त्यहाँबाट पनि उहाँको कभर सङहरू टन्ने छन् र उहाँ एकदमै प्रतिभाशाली एकजना व्यक्तित्व हुनुहुन्छ र उहाँसँग आजको बसाइ पक्कै पनि रमाइलो भयो र तपाईँलाई पनि रमाइलो लाग्यो होला भन्दै क्यामेराम्यान भाइलाई चाहिँ धन्यवाद दिँदै हामी दुई बिदा हुन्छौँ। नमस्ते।